13 अरब 14 अरब ती आम जनतालाई पेट्रोल बेचेकोबाट 1 रुपियाँ 50 पैसा चाहिँ तपाईँको प्रत्येक 1 लिटर तेलबाट जनताको पैसाबाट ट्याक्स लिएको छ भने त्यो पैसाहरू चलाउन सक्दैन, किन नचलाएको भनेर जनताले सोध्नु परेन? जनताको उत्तरदायित्व हुँदैन। उनीहरूले जे गर्छन् हामी सहेर बस्ने, टुलटुल्टी बस्ने, रोडमा आउन सक्नु पर्यो, यिनीहरूको कार्यालय घेरा गर्न सक्नु पर्यो। जसले बढाएको हो यसको बारेमा चाहिँ खबरदारी गरेको खै सुन्नु न, उनीहरूले
है सुन्नु सर, तपाईँलाई थाहा छ नि विप्लवले हिजो मात्रै नेपाल बन्द गरेका थिए।
यस्ता नेपाल बन्दले केही पनि हुँदैन यो देशमा, बुझ्नु भएन?
नेपाल बन्द केही पनि हुँदैन, तपाईँले विरोध किन गर्नुहुन्छ?
के हुन्छ नेपाल बन्दले? के भयो?
अनि कसरी आन्दोलन गर्ने नेपाल बन्द?
नेपाल सुन्नु न, नेपाल बन्द हिजो भयो, विप्लवजीले गर्नुभयो। नेपाल बन्द गर्ने बित्तिकै पेट्रोल डिजेल ग्यासको भाउ घट्यो त? स्वत घट्यो, खै 1 रुपियाँ पनि घटाएको छैन।
दबाब त दियो नि त, तपाईँले राम्रो कामलाई समर्थन गर्नु।
यसरी दबाब दिने होइन, आम जनता आउन सक्नु पर्यो। आम जनता आइसकेपछि त्यसको खबरदारी गरिसकेपछि आम जनताभन्दा ठुलो कुरो अरू केही पनि हुँदैन, न न्यायालय, न व्यवस्थापिका, न कार्यपालिका, हरेक कुरा हुँदैन। त्यो हिसाबले गर्दा सबभन्दा पहिला जनताले बुझ्नु पर्यो र जान्नु पर्यो। जिउँदो लास भएर बसिसकेपछि के गर्ने त भन्नुहोस् न? जिउँदो लास भएर जस्तै तपाईँ अहिले जानुहोस्, प्रत्येक तपाईँको चिया पसलमा जानुहोस्, भट्टी पसलमा जानुहोस्, बा नेताले यत्रो ग्यासको भाउ बढायो है, यत्रो तेलको भाउ बढायो है, यत्रो डिजेलको भाउ बढायो भन्ने, तर समाज जुन ठाउँमा आएर आन्दोलन गर्नु पनि त्यो ठाउँमा नआउने, त्यो तपाईँको त्यो भट्टी पसल र चिया पसलमा गरेको गफ कसले सुन्छ? न तपाईँले सुन्ने, न मैले सुन्ने, न नेताले सुन्ने, कसले सुन्ने? अनि त्यसरी गरेर हुन्छ। कार्यकर्ता छन् अहिले जसरी त्यो नेपाल आयल निगम घेर्न गएका छन् नि, नेपाल आयल निगमको सुरेन्द्र, तपाईँको सुरेन्द्रजीले त्यो यो अहिले तपाईँको बढाएको हो र? यो जीएम अहिले जुन चाहिँ त्यो नेपाल पेट्रोल पम्पको सुरेन्द्रजी हुनुहुन्छ जीएम, उहाँले बढाएको हो। यो त मन्त्री परिषदको बैठक बसेर मन्त्री परिषदले आदेश दिएको हो सुरेन्द्रजीलाई तपाईँ बढाउनुहोस् भनेर। नेताका कार्यकर्ता के गरिरहेछन् भने सुरेन्द्रजीको अफिस गएर घेरिरहेछन्। खै गएर नेताको अफिस घेरेको? सुरेन्द्रजीले बढाएको जस्तो लाग्छ तपाईँलाई यो अहिले जुन चाहिँ त्यो तेलमा, के अरे पेट्रोलमा, ग्यासमा? त्यसैले गर्दाखेरि कार्यकर्ता त्यस्तै छन्, आम जनता त्यस्तै। इन्टरनेसनल मूल्यमा तपाईँको घट्दाखेरि त्यो नघटाउने, उता बढेपछि मात्र बढाउने, यस्तो गर्छ। अनि यो आम जनतालाई हेपेको होइन। तपाईँको मिडियामा मैले बारम्बार भनेको छु, अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो।
सुनिल सर, जुन
हामी अन्याय सहिरहेका छौँ, यो अन्यायको विरुद्धमा आउनु पर्यो सहिलजी, सधैँभरि यसरी हुँदैन। अब 600 चान्चुन बढ्यो भने आम जनताले के खान्छन् भन्नुहोस् त? मर्ने मरेको मरे गर्छन्, जोसँग छ त्यसले मात्र किनेर खान्छ, त्यही हो त। तपाईँको त्यो क्यामेरा स्यामेरा ब्यागभित्र राख्ने, त्यसपछि तपाईँको आन्दोलनमा उपस्थिति हुने। यो ग्यासको भाउ तपाईँलाई चाहिँ बढेको छैन, मलाई मात्र बढेको हो। पेट्रोलको भाउ मलाई मात्र बढेको हो, तपाईँलाई बढेको छैन। डिजेलको भाउ मलाई मात्र बढेको हो, तपाईँलाई बढेको छैन। आम जनतालाई बढेको हो कि होइन भन्नुहोस् त? यो एउटा पत्रकारले गएर तपाईँको हस्टेल बनाइदिनु पर्ने, एउटा तपाईँको कलाकारले गएर तपाईँको रङ्गशाला बनाइदिनु पर्ने, एउटा समाजसेवीले गएर तपाईँका त्यो ग्यासका अक्सिजनहरू खोजिदिनु पर्ने, हस्टेल खोजिदिनु पर्ने, राहत बाँड्न पर्ने। अनि यो सरकारको के काम त? यो सरकारलाई आँटे भएन
तपाईँले न्यायपालिकाको कुरो गर्दाखेरि न्यायपालिकामा रेस्लिङ चलिरहेको छ, न्यायपालिका होइन, अनि के हो त?
होइन। त्यो फिल्म हल हो, फिल्म हल, फिल्म हेर्न गएका छन् आम जनताले।
फिल्म
बेलुका त्यो युट्युब आफ्नो काम सकाएर आउँछन्, त्यसपछि युट्युब खोल्छन्, अहिले त्यहाँ देखिरहेको छ एउटा हट्नुहुन्न भनेर बसिरहेछ, एउटा त्यो हट्नुपर्छ भनेर बसिरहेछ, एउटा वकिलहरू त्यो बिचमै तपाईँको बारमै अगाडि हानाहान ठोकाठोक गरेका छन्। अनि त्यो तपाईँको न्यायपालिका हो त? त्यसलाई तपाईँ न्यायपालिका भन्नुहुन्छ? के हिसाबले तपाईँले त्यसलाई न्यायपालिका भन्नुहुन्छ?
अनि देशको सर्वोच्च निकाय त हो नि त सुनिल सर, त्यसमा पनि।
सर्वोच्च अदालत त्यस्तै हुन्छ, आम जनताको भरोसाको केन्द्र हो सर्वोच्च अदालत भनेको। पुनरावेदन जिल्ला अदालत हुँदै कहीँबाट फैसला नभइसकेपछि लास्टमा अन्तिममा भरोसाको केन्द्र। बारमा बसेर के भनेको छन् नि, हाम्रो नेपाल सतीले सरापेको देश हो भन्छन्। यस्ताले सरापेको देश हो, यस्ताले बिगारेको देश हो, नेता र कार्यकर्तादेखि लिएर यस्ताले बिगारेको देश हो। कसले भन्यो सतीले सरापेको देश हो भन्नु? यो जापानमा 5 पैसा भाउ बढ्यो भने त्यहाँका नागरिकले कुनै पनि सामान किन्दैन, त्यहाँ 1 रुपियाँको सामान कसैले पनि किन्दैन। त्यो स्वत आफै गर्छ, किनभने नकिनिसकेपछि त्यो त भोलि बिग्रिन्छ, बिग्रेपछि त झन् खत्तम भयो। त्यहाँको नागरिकको सोच हेर्नुहोस् त कति राम्रो छ। त्यस्तै सोच लिएर हामीले पनि हिँड्नु पऱ्यो नि त। हाम्रो भाउ बढेको दिन मैले हेरेको, म त्यो दिन आइरहेको थिएँ, पेट्रोल पम्पको हालत के रहेछ भनेर मैले हेरेको। जुन दिन भाउ बढायो नि त्यो दिन पेट्रोल पम्प पुरै प्याक थियो। कस्तो उल्टो देश हेर्नुहोस् न। मैले बानेश्वर हेरेँ पुरै प्याक, गैरीगाउँमा हेरेँ पुरै प्याक, तिनकुनेमा शान्तिनगरमा हेरेँ पुरै प्याक, जडीबुटीमा हेरेँ पुरै प्याक। कस्तो उल्टो देश हेर्नुहोस् न। अरू देशमा भाउ बढेपछि आम जनताले सामान किनिँदैन, त्यो स्वतः घट्छ। हामी कहाँ भाउ बढेपछि त्यो भोलि सकिने हो कि त्यो खतमै हुने हो कि मैले नपाउने हो कि भन्ने सोच गरेर पुरै पेट्रोल पम्प पुरै प्याक थियो। आम मान्छेले ग्यास झन् ओसारेको ओसारेको छ। कस्तो देश हो यो? भाउ बढेपछि त झन् मान्छेकोमा धेरै धुवा, धेरै खपत पो हुँदो रहेछ। कस्तो उल्टो। त्यसैले गर्दाखेरि जनताले बुझ्नुपर्छ। यी अत्याचार गरे यिनीहरू हामीप्रति। हेर्नुहोस् त, 70-80 लाखभन्दा बढ्ता युवा युवती तपाईँको खाडी मुलुकमा मर्न जान यिनीहरूले बाध्य बनाएका छन्। भएका युवा त विकास गर्ने होला नि त, तिनले त विकास गर्थे नि त। त्यो माथि तपाईँको गएर अहिले क्यामेरा लगेर तपाईँको प्रत्येक तपाईँको त्रिभुवन टिआइए त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा तपाईँको ती लासका बुवा आमालाई गएर सोध्नुहोस् त कति पीडा छ, कति दुःख छ भनेर। 20वटा 25वटा लास आउँछ, त्यही पैसाबाट रेमिटेन्सबाट चल्दाखेरि यिनीहरूलाई अलिकति लाज शरम लाग्दैन? यिनीहरूको आँखामा अहिलेसम्म आँसु देख्नुभएको छ? एकजना नेता गएर त्यो एयरपोर्टमा बाकसमा लास आउँदाखेरि गएर मेरा देशका जनता मरे भनेर अहिलेसम्म गएर संवेदना गर्न गएको तपाईँ अहिलेसम्म देख्नुभएको छ? अनि यिनीहरूको सोच यस्तो छ, जनता मरुन् बाँचुन् मतलब छैन, त्यत्रा जनता मरेर आइरहेका छन्। यी भएका युवाहरूलाई त देशमा परिचालित गरेर त देश विकास गरौँ न, जहाँ कति कुराहरू जानेका छन् यिनीहरूलाई यहीँ आएर उद्योग कल कारखाना खोलिदिएर देशलाई अगाडि बढाउनु यतातिरको सोचै छैन। भएको पैसा देशभन्दा बाहिर लगेर राखेका छन्। भोलि तपाईँको त्यो अश्रफ घानी भागे जस्तो भाग्नु परेन यिनीहरूलाई।
सुनदेखि लिएर विभिन्न पैसा राखेर अशरफ घानी जसरी डलर बोकेर भागे र अफगानिस्तानलाई खतम बनाइदिए नि, जनता त आज खतम भयो नि, राष्ट्रपति नेताहरू त भागे नि होइन, आज त्यहाँका जनता त खतम भयो नि। यिनीहरूले पनि भोलि यही गर्छन्, यी नेताहरू सबै भाग्छन्, मर्ने भनेको तपाईँ र हामी हो।
आदरणीय दर्शकबिन, पछिल्लो समय देशमा पेट्रोलियम पदार्थ लगायत धेरै चिज वस्तुहरूमा चर्को मूल्य वृद्धि भइरहेको छ र अदालतमा, सर्वोच्च अदालतमा न्यायाधीशहरूबीच पुरै ग्याङ फाइट जस्तो त्यो किसिमको दृश्य देखिरहेको छ। यिनै विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा चर्चित समाजसेवी सुनिल के सि हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ सुनिल सर।
हस्, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ सुनिल सर?
ठिकै छु।
पछिल्लो समय तपाईँलाई थाहा छ नि, ग्यास भयो, पेट्रोलियम पदार्थ भयो, खाने तेल भयो लगायतका अन्य धेरै विषयवस्तुहरू तीहरूमा चर्को रूपमा अत्याधिक मूल्यवृद्धि भइरहेको छ। यसलाई कसरी लिनुभएको छ?
यो जुन चाहिँ नि तपाईँले ग्यास, पेट्रोल, डिजेलको जुन भाउको कुरा गर्नुभयो, योभन्दा पनि धेरै पर एक सिलिन्डरमा 600 चान्चुन बढ्ने भनेर तपाईँको नेपाल आयल निगमका जिएमले के अरे तपाईँको प्रवक्ताले बोलिरहनु भएको थियो।
अझै बढ्दैछ भन्न खोज्नुभयो?
600 चान्चुन अझ पनि घाटा छ अरे, तपाईँको 17 रुपियाँ चान्चुन अझ पनि पेट्रोलमा घाटा छ अरे। हेर्नुहोस्, त्यो हिसाबले गर्दाखेरि म ती अब के भन्ने पक्षमा पुगेँ भने सरकारले जुन यो भाउ बढाएको छ नि, जे गर्यो एकदमै राम्रो गर्यो, एकदमै राम्रो गर्यो, बुझ्नु भएन?
किन राम्रो गर्यो तपाईँ? यसरी राम्रो गर्यो त भन्नु भएन नि।
भन्नु भयो नहुने थियो। तपाईँको अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो शैलजी। उनीहरू बारम्बार भाउ बढाइरहने, जे मन लाग्छ त्यही गरिरहने, उनीहरूको सोचमा विचारमा जे आयो त्यही गरिदिरहने। अनि हामी आम जनता त्यो घरमा जिउँदो लास जसरी त्यो सुतेर बसेपछि यिनीहरूले भाउ बढाउँदैन। हामी आम जनता निक्लिन सक्नु पऱ्यो नि त। यिनीहरूले बेलैमा एक पैसा बढाउँदाखेरि खबरदारी गर्न सक्नु पऱ्यो नि त। हामी चिया गफमा मात्र सीमित हुने, घरमा बसेर नेताले यति भाउ र उति भाउ बढायो मात्र भन्ने, अनि हाम्रो दायित्व भनेको त्यो केही पनि हुँदैन।
अनि सुनि सर, अब भाउ त बढिसक्यो, अब यो जनताले कसरी खेप्न सक्छन् त?
बढ्यो, अझ बढ्छ। जनताले खेप्नु पऱ्यो कि बाटोमा आउन सक्नु पऱ्यो? जनता त चिया गफमा मात्र सीमित भएर बसे।
होइन, सडकमा आउन त
जनताले छ नि कुनै चिजको भाउ बढिसक्यो। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। जापानमा एक पैसा भाउ बढ्यो भने त्यहाँको नागरिकले कुनै पनि सामान किन्दैन र त्यो स्वत आफै घट्छ शैलजी। त्यस्तै सोच विचार बोकेर हामी पनि हिँड्नु पऱ्यो नि त।
होइन, हिजो तपाईँले
उनीहरूले सुन्नुहोस् न, उनीहरूले हामीसँग अन्याय गरिरहेको छन् अनि उनीहरूले हामीलाई अन्याय गरिरहेछन्, हामी मुख दर्शक भएर घरमा मात्र सीमित भएर बसेपछि अनि बढाउँदैन त। अझ 600 चान्चुन बढाउनु छ प्रत्येक एक सिलिन्डरमा ग्यासमा भनेर भनिरहेको छ।
अझै बढ्छ।
600 चान्चुन बढ्न बाँकी छ भनेर घाटा लागिरहेछ अरे। प्रत्येक एक सिलिन्डरमा उहाँहरूलाई 600 चान्चुन घाटा लागेको छ भनेर त्यसरी उहाँहरूले त्यो बारम्बार प्रवक्ताले बोलिरहनु छ।
अब त्यसो भए हजुर,
यो किन 600 चान्चुन भयो? यो तपाईँहरूको बोनस, तपाईँहरूको भत्ता, अहिले तपाईँको त्यो झन्डै तपाईँको 13 अरब 14 अरब ती आम जनतालाई पेट्रोल बेचेकोबाट 1 रुपियाँ 50 पैसा चाहिँ तपाईँको प्रत्येक एक लिटर तेलबाट जनताको पैसाबाट ट्याक्स लिएको छ भने त्यो पैसाहरू चलाउन सक्दैन, किन नचलाएको भनेर जनताले सोध्नु परेन? जनताको उत्तरदायित्व हुँदैन। उनीहरूले जे गर्छन् हामी सहेर बस्ने, टुलटुल्टी बस्ने, रोडमा आउन सक्नु पर्यो, यिनीहरूको कार्यालय घेरा गर्न सक्नु पर्यो। जसले बढाएको हो यसको बारेमा चाहिँ खबरदारी गरेको खै?
होइन सुनि सर, तपाईँलाई थाहा छ नि, विप्लवले हिजो मात्रै नेपाल बन्द गरेका थिए।
सुन्नु न, उनीहरूले यस्ता नेपाल बन्दले केही पनि हुँदैन यो देशमा, बुझ्नु भएन?
नेपाल बन्द केही पनि हुँदैन, तपाईँले विरोध किन गर्नुहुन्छ?
के हुन्छ नेपाल बन्दले? के भयो?
अनि कसरी आन्दोलन गर्ने नेपाल बन्द?
नेपाल सुन्नु न, नेपाल बन्द हिजो भयो, विप्लवजीले गर्नुभयो। नेपाल बन्द गर्ने बित्तिकै पेट्रोल डिजेल ग्यासको भाउ घट्यो त, स्वत घट्यो, खै 1 रुपियाँ पनि घटेको छैन।
अनि दबाब त दियो नि त, तपाईँले राम्रो कामलाई समर्थन गर्नु।
के दबाब दियो? यसरी दबाब दिने होइन, आम जनता आउन सक्नु पर्यो। आम जनता आइसकेपछि त्यसको खबरदारी गरिसकेपछि आम जनताभन्दा ठुलो कुरोहरू केही पनि हुँदैन, न न्यायालय, न व्यवस्थापिका, न कार्यपालिका, हरेक कुरा हुँदैन। त्यो हिसाबले गर्दा सबभन्दा पहिला जनताले बुझ्नु पर्यो र जान्नु पर्यो यो किन बढाइरहेको छ, किन हामीप्रति यिनीहरूले अन्याय गरिरहेको
होइन सुनिल सर, अहिले त के भइरह्यो भने सुनिल के सि र अन्य यी बोल्ने अभियन्ताको लागि या समाजसेवीको लागि मात्रै मूल्यवृद्धि भइरहेको छ, तर आम सर्वसाधारणको लागि मूल्यवृद्धि भइरहेको जस्तो देखिएन नि त। सडकमा कोही पनि
सबैलाई सडकमा आइरहेका छन्, सडकमा बोलिरहेका छन्, तर जति आएका छन् त्यति पुगेन। नेताले हेरे 20 जना 50 जना 100 जना आएर हुन्छ माइती घरमा, बानेश्वरमा 100-200 जनाले ती मानिसले पुग्छ यिनीहरूलाई खबरदारी गर्न। आम जनताले बुझ्नु पर्यो, आम जनताले यो राष्ट्र समस्या हो, यो राष्ट्रिय समस्या हो, यो तपाईँको पनि समस्या हो, मेरो पनि समस्या हो, आम जनताको समस्या हो भनेपछि सबैजना एक ठाउँमा आएर त्यो खबरदारी गर्नु पर्यो कि परेन?
आउन नसक्नुको कारण के जस्तो लाग्छ?
जिउँदो लास भएर बसिसकेपछि के गर्ने त भन्नुहोस् न? जिउँदो लास भएर जस्तै त्यो तपाईँ अहिले जानुहोस्, प्रत्येक तपाईँको चिया पसलमा जानुहोस्, भट्टी पसलमा जानुहोस्, बा नेताले यत्रो ग्यासको भाउ बढायो है, यत्रो तेलको भाउ बढायो है, यत्रो डिजेलको भाउ बढायो भन्ने, तर जुन ठाउँमा आएर आन्दोलन गर्नु पनि त्यो ठाउँमा नआउने, त्यो तपाईँको त्यो भट्टी पसल र चिया पसलमा गरेको गफ कसले सुन्छ? न तपाईँले सुन्ने, न मैले सुन्ने, न नेताले सुन्ने, कसले सुन्ने? अनि त्यसरी गरेर हुन्छ। अहिले तपाईँका जुन कार्यकर्ता छन्, अहिले जसरी त्यो नेपाल आयल निगम घेर्न गएका छन् नि, नेपाल आयल निगमको सुरेन्द्र, तपाईँको सुरेन्द्रजीले त यो अहिले तपाईँको बढाएको हो र?
यो जीएम अहिले जुन चाहिँ नेपाल पेट्रोलियम सुरेन्द्रजी हुनुहुन्छ जीएम, उहाँले बढाएको हो। यो त मन्त्री परिषदको बैठक बसेर मन्त्री परिषदले आदेश दिएको हो सुरेन्द्रजीलाई तपाईँ बढाउनुहोस् भनेर। नेताका कार्यकर्ता के गरिरहेछन् भने सुरेन्द्रजीको अफिस गएर घेरिरहेछन्, खै गएर नेताको अफिस घेरेको। सुरेन्द्रजीले बढाएको जस्तो लाग्छ तपाईँलाई यो अहिले जुन चाहिँ त्यो तेलमा, के अरे पेट्रोलमा, ग्यासमा? त्यसैले गर्दाखेरि कार्यकर्ता त्यस्तै छन्, आम जनता त्यस्तै छन्। एकचोटि उठौँ। जस्तै तपाईँलाई म सानो उदाहरण दिन्छु, तपाईँहरूको मिडियामा मैले बारम्बार भनेको छु, योबाट हामीले धेरै कुरा सिक्नु पनि पर्छ। जस्तै कि तपाईँको धर्म संस्कृति, तपाईँको गुठीको मास दिँदाखेरि आम गुठी त्यो सडकमा आइसकेपछि तपाईँको त्यो गुठी विधेयक रोके कि रोकेन? आम जनता ओर्ले नि, आम जनताले त्यो तपाईँको होसियारी दिए, खबरदारी गरे नि, त्यस्तो हुनु पर्यो। कसैलाई कसैको मतलबै छैन, फेरि बढाउँछ। यही कार्तिक महिनामा मात्र दुईचोटि बढाएन तपाईँको तेलको भाउ र ग्यासको भाउ। हेर्नुहोस् त कस्तो लाजमर्दो स्थिति छ। तपाईँको इन्टरनेसनल मूल्यमा तपाईँको घट्दाखेरि त्यो नघटाउने, उता बढेपछि मात्र बढाउने, यस्तो गर्छ। अनि यो आम जनतालाई हेपेको होइन। तपाईँको मिडियामा मैले बारम्बार भनेको छु, अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो।
सुनिल सर, जुन
हामी अन्याय सहिरहेका छौँ, यो अन्यायको विरुद्धमा आउनु पर्यो शैलजी। सधैँभरि यसरी हुँदैन। अब 600 चान्चुन बढ्यो भने आम जनताले के खान्छन् भन्नुहोस् त? मर्ने मरेको मरे गर्छन्, जोसँग छ त्यसले मात्र किनेर खान्छ, त्यही हो त। देशको एउटा तपाईँको नेता भनेको त अभिभावक हो, आम जनतालाई हेर्नु पर्यो, बुझ्नु पर्यो। जस्तै चाहिँ तपाईँको यो जुन चाहिँ बाढी पहिरोको लागि तपाईँले मलाई इन्टरभ्यूमा सोध्नु भएको थियो, शेरबहादुर देउवाले 2 लाख रुपियाँ दिन जानुभएको छैन भने 2 लाख रुपियाँ अहिलेसम्म पाएँ त? तपाईँसँग मैले एक महिना अगाडि इन्टरभ्यू गरेको थिएँ। त्यो जुन चाहिँ त्यो तपाईँको किसानहरूको लागि त्यो तपाईँको जसरी त्यो राहत दिन जानुभएको थियो, त्यहाँ गएर एमसिसी पास गर्छु भनेर भन्नुभयो। हेर्नुहोस् त, राहत दिने कुरै गर्नु भएन। देशका नेता यस्ता छन्। अनि यी देशका नेतालाई सच्याउने कि नसच्याउने, खबरदारी गर्ने कि नगर्ने, हामी आम जनता तपाईँको त्यो घरमा जिउँदो लास भएर सुतेर बस्ने।
होइन सुनिल सर, तपाईँहरूमाथि पनि आरोप लाग्छ नि, तपाईँहरूले विरोध मात्रै गर्नुहुन्छ भन्ने किसिमको आरोप त तपाईँहरूमाथि पनि लाग्छ।
मलाई विरोध मात्र होइन, म हरेक कार्यक्रममा, हरेक यो जुन चाहिँ पेट्रोलको र यसको भाउको लागि पनि म हरेक कार्यक्रममा तपाईँको माइती घरमा गएको छु, बुझ्नु भएन? मैले आन्दोलनमा उपस्थित, सुन्नु न, म एक्लैले गर्ने होइन, सफल बनाउनुको लागि तपाईँ पनि आउनु पऱ्यो क्यामेरा ब्यागमा झोलामा हालेर।
सफल भयो त तपाईँको आन्दोलन सफल भयो? हामी त आइरहेछौँ, हामी त तपाईँहरूकै साथमा छु सुनिल सर।
त यो सुन्नु न, यो तपाईँहरूलाई, तपाईँलाई भन्न खोजेको होइन, तपाईँलाई मात्र भन्यो भने डाइरेक्टली तपाईँलाई भनेको आम सबैलाई भने यो तपाईँको त्यो क्यामेरा स्यामेरा ब्यागभित्र राख्ने, त्यसपछि तपाईँको आन्दोलनमा उपस्थिति हुने। यो ग्यासको भाउ तपाईँलाई चाहिँ बढेको छैन, मलाई मात्र बढेको हो। पेट्रोलको भाउ मलाई मात्र बढेको हो, तपाईँलाई बढेको छैन। डिजेलको भाउ मलाई मात्र बढेको हो, तपाईँलाई बढेको छैन। आम जनतालाई बढेको हो कि होइन भन्नुहोस् त? यो आम जनताप्रति यिनीहरूले आम जनतामाथि खेलेका हो कि होइन? त्यसैले गर्दा आम जनताले बुझ्नु पर्यो, जुन चाहिँ यो ग्यास पेट्रोल यो भनेको त आम जनतासँग दैनिकीमा जोडिने कुरा हो म के अरे शैलजी। त्यसैले गर्दाखेरि यस्तो कुराहरूमा नि खबरदारी गर्न नसक्ने, अनि चिया गफमा मात्र सीमित हुने, ठुला ठुला कुरा गर्ने, मिडियामा मात्र ठुला ठुला कुरा गर्ने, सम्बन्धित ठाउँमा आएर उपस्थिति जनाएर ती खबरदारी गर्न सक्नु पर्यो नि त। अनि पो बल्ल यिनीहरूले चेत्छन् त।
अब सुनिल सर, अब कस्तो किसिमको आन्दोलनको आवश्यकता छ?
हामी केही गर्दै गर्दैन।
यो मूल्यवृद्धि त बढ्यो, तपाईँलाई थाहा छ नि देश कतातिर जाँदैछ, तपाईँलाई राम्रोसँग थाहा छ।
अहिले त केही बढेको छैन, अब बढ्दैछ, अब बढाउँदैछन्। अहिले मैले तपाईँलाई भनेन, सबभन्दा सुरुवातको पिरियडमा 600 चान्चुन बढ्दैछ ग्यासमा, 600 चान्चुन 2200 पुग्ने भयो, 600 चान्चुन घाटा छ अरे अहिलेसम्म पनि।
अब त्यसो भए 2200 पुग्ने भयो। आमामा,
यिनीहरूको बोनस, यिनीहरूको नाफा, यिनीहरूले जुन चाहिँ जनतासँग ट्याक्स लिएको छन् त्यो चाहिँ ब्याङ्कमा बोनस राखेर त्यो तपाईँको बोनस खाने त्यहाँबाट, अनि जनतालाई त्यो मारमा पार्ने। यिनीहरूलाई जबसम्म त यो देशबाट मैले तपाईँलाई बारम्बार यिनीहरूको जरोकीले उखालेर फालिँदैन तबसम्म यो देश बन्दैन भनेर भनेको छु। त्यो भएर
होइन कसरी उखेल्ने? तपाईँले उखेल्ने त बारम्बार भनिराख्नु भएको छ, कसरी उखेल्ने त? जनता तपाईँहरूको साथमा छैनन्।
सबै समयले सबै कुरा देखाउँछ। हिजो राजतन्त्र जान्छ भने कसैले सोचेको थियो? हिजो तपाईँको त्यो गणतन्त्र आउँछ भने कसैले सोचेको थियो? लोकतन्त्र आउँछ भने कसैले सोचेका थिए? 10 वर्ष जनयुद्ध हुन्छ भने कसैले सोचेका थिए? थिएनन् नि होइन, भयो नि होइन। हरेक कुराको विद्रोह हुन्छ, तपाईँलाई मैले बारम्बार भनेको छु। हरेक कुरा आउँछ। यिनीहरूलाई आँधी तुफान जसरी तपाईँको आँधी बेरीले आए जसरी यिनीहरूलाई उडाउन हटाउन सकियो भने यो देशको भविष्य छ। नत्र मैले बारम्बार भनेको यो देशको भविष्य भनेको अफगानिस्तान हुँदैछ, बुझ्नु भएन? हरेक किसिमका सम्झौताहरू यो देशमा छिराइँदैछ। देशका नागरिक एउटा मर्दाखेरि प्रेस विज्ञप्ति निक्लिँदैन। देशमा तपाईँको त्यो राहत बाँड्न गएको छ किसानलाई, त्यहाँ गएर एमसिसी पास गर्नु भन्नुहुन्छ। तपाईँको त्यो अहिलेसम्म पनि तपाईँको एउटा स्वीकृति नलिकन अर्काको देशभित्र तपाईँको हेलिकप्टर छिर्छ। आम कुनै केही पनि छैन, जनताको यिनीहरूलाई मतलबै छैन। यही जनताले भोट दिएर मतदान गरेर त्यो ठाउँसम्म पुर्याए। आज हेर्नुहोस् त, सिटामल नपाउने ठाउँमा यिनीहरू 4 करोड 5 करोडको गाडी चढेर हिँड्छन्। यिनीहरूलाई लाज लाग्न पर्ने होइन। जनता कुन मारमा छन्, कुन स्थितिमा छन्, सिटामल खाना पाएका छन्, यिनीहरूको सोच त्यो हुन्छ। एउटा पत्रकारले गएर तपाईँको हस्टेल बनाइदिनु पर्ने, एउटा तपाईँको कलाकारले गएर तपाईँको रङ्गशाला बनाइदिनु पर्ने, एउटा समाजसेवीले गएर तपाईँका त्यो ग्यासका अक्सिजनहरू खोजिदिनु पर्ने, हस्टेल खोजिदिनु पर्ने, राहत बाँड्न पर्ने। अनि यो सरकारको के काम त? यो सरकारलाई आँटै भएन। सरकार भनेको तपाईँले सोच्नु होला अहिलेको मात्र सरकार भनेर सोच्नु होला, त्यो भने होइन मैले। योभन्दा अगाडिको सरकार, अहिलेको सरकार, भोलिको सरकार, कुनै पनि रोजगार खुलेर आम जनताले तपाईँको त्यहाँबाट ती सेवा सुविधा पाए भनेर तपाईँको मिडियामा त कहिले पनि आउँदैन त। यी जनताका छोरा, यी नेताका छोराछोरी मात्र ठुला ठुला स्कुल, ठुला ठुला युनिभर्सिटी पढ्ने भए त अनि जनताको लागि खै त? आज रेमिटेन्स 33% रेमिटेन्सले देश चलेको छ शैलजी। आज हेर्नुहोस् त, न्यायपालिका ध्वस्त छ।
होइन, तपाईँले न्यायपालिकाको कुरो गर्दाखेरि न्यायपालिकामा रेस्लिङ चलिरहेको छ, तपाईँलाई थाहा छ नि देश कतातिर जाँदैछ भन्ने गम्भीर प्रश्न त अझ पनि छ नि त।
त्यो न्यायपालिका होइन नि, होइन, त्यो फिल्म हल हो, फिल्म हल।
न्यायपालिका होइन अनि के हो त? फिल्म
फिल्म हेर्न गएका छन्। आम जनताले बेलुका युट्युब आफ्नो काम सकाएर आउँछन्, त्यसपछि युट्युब खोल्छन्, अहिले त्यहाँ देखिरहेको छ एउटा हट्नुहुन्न भनेर बसिरहेछ, एउटा त्यो हट्नुपर्छ भनेर बसिरहेछ, एउटा वकिलहरू त्यो बिचमै तपाईँको बारमै अगाडि हानाहान ठोकाठोक गरेका छन्। अनि त्यो तपाईँको न्यायपालिका हो त? त्यसलाई तपाईँ न्यायपालिका भन्नुहुन्छ? के हिसाबले तपाईँले त्यसलाई न्यायपालिका भन्नुहुन्छ?
अनि देशको सर्वोच्च निकाय त हो नि त सुनिल सर, त्यसमा पनि
सर्वोच्च अदालत त्यस्तै हुन्छ, आम जनताको भरोसाको केन्द्र हो सर्वोच्च अदालत भनेको। पुनरावेदन जिल्ला अदालत हुँदै कहीँबाट फैसला नभइसकेपछि लास्टमा अन्तिममा भरोसाको केन्द्र हो आम जनता। आम जनता अहिले पनि त्यहाँ चप्पल नलाइकन मैले इन्टरभ्यू हेरेको थिएँ, अहिलेसम्म पनि
के भइरहेको हो सुनिल सर? के भएको देख्नुभयो त्यहाँ? त्यहाँभित्र त्यो जुन किसिमको छ नि, जुन किसिमको रेस्लिङ चलिरहेको छ, एक्लै अर्कालाई उचाल्ने, एक्लै लात्ताले हान्ने, अर्कोले उछुट्टिने।
यो देशै तपाईँको माथिदेखिबाट तलसम्म अस्तव्यस्त भयो कि कसैलाई कसैको मतलबै छैन, कानुनको कसैलाई मतलबै छैन। तपाईँ साँच्चीकै भन्नुहोस् न, नेपाल बारभित्र सुरुको पिरियडमा दुई तिनजनाको जुन चाहिँ हानाहान आयो नि मिडियामा आम आयो नि, तपाईँ र म त्यसरी त्यहाँ गएर झगडा गरेको, तपाईँ र मलाई तपाईँको सार्वजनिक मुद्दा लगाएर थुनिरहेको हुन्थ्यो। अनि त्यही कुरा ती आम त्यही वकिलहरूलाई ती लागू हुन्छ कि हुँदैन? कानुन भनेको त सबैलाई बराबर हुन्छ होला नि त।
होइन सुनिल सर, यो देशमा वकिल भयो न्यायाधीशहरूले जे गरे पनि हुन्छ कि, तपाईँले बुझ्नु भएन कि यिनीहरूलाई लखेट्ने दिन कहिले आउँछ भन्ने हो।
यिनीहरूको दिन आउँदैछ, सबै कुरा जनताले सुन्न, यिनीहरूको दिन सबै आउँदैछ। जो जसले यो देशप्रति घात गरेका छन्, जो जसले यो देशप्रति भ्रष्टाचार गरेका छन्, आम जनता अहिले पनि मैले तपाईँलाई भर्खर पनि भने चप्पल खुट्टामा छैन, न्याय पाउँछु भनेर त्यो तपाईँको सर्वोच्चको गेट बाहिर बसेको बसेछन्। त्यत्रो दूर दराज गाउँबाट आएका छन्, यहाँ होटेलमा बस्ने पैसा छैन, केही पनि छैन, पेस्की आएको छ, एउटा पेस्की एकचोटि आयो भने त्यो अर्को पेस्की 2 वर्षपछि आउँछ। त्यस्तो छ जनताको हालत। अनि यिनीहरूको हेर्नुहोस् त, एउटा दिँदै छोड्दै छोड्दिनँ भन्ने, एउटा छोड कि छोड भन्ने, यिनीहरूको द्वन्द्वले हामी आम जनतालाई हामीले तनाव लिन पर्ने, आम जनतालाई समस्या पार्न पर्ने। त्यही भएर यिनीहरू सबैजनालाई चिनौँ, नचिनेसम्म यिनीहरू जो जसले यो देशप्रति गद्दार गरेका छन् यिनीहरूको सबै डाटा निकाल्नु पर्यो के।
त्यो भित्र कसको गल्ती चाहिँ कसको देख्नुभयो?
सुन्नु न, यो देशको सबैले जो जसले गल्ती गरेका छन् यिनीहरूको डाटा निकालेर राख्नु पर्यो र आम जनता सडकमा आएकोले यिनीहरूलाई सबैले आँधी तुफान बढाएर जस्तो बढाल्न सक्यो भने यो देश बच्छ, नत्र बच्दैन। कमाउने कमाएको कमाइ, नसक्ने तपाईँको नसक्ने त्यो तपाईँको बिरामी भएर एउटा उपचार, राज्यको काम भनेको के हो भन्नुहोस् त? स्वास्थ्य, रोजगार, शिक्षा, यो भनेको त निःशुल्क दिन सक्नुपर्छ सरकारले। कुनै कुरा छैन। अहिले तपाईँ बिरामी हुनुभयो भने तपाईँको हस्पिटलमा तपाईँको घरबारी बेचेर तपाईँले उपचार गर्दाखेरि पनि पुग्दैन। आज स्वास्थ्यको अवस्था त्यस्तो छ, आम जनताको अवस्था त्यस्तो छ। न्यायालयमा गएका छन् आम जनताले तपाईँको न्याय पाउँछु भनेर गेट बाहिर बसेका छन्, कुरेका छन् बिहानदेखि बेलुकासम्म, तिनीहरूकै झगडा हेरेका छन्, फर्केका छन्। ती जनताको काम त्यही हो त। कति ऋण सापट गरेर मेरो आज पेस्की छ, मेरो फैसला हुन्छ भनेर आम जनता चाहिँ तपाईँको सर्वोच्चको बाहिर बसेको छ, खालि तिनीहरूको झगडा र रमिता हेर्ने, त्यसपछि बवाल हेर्ने, त्यहाँ अनि फर्किने।
होइन, तपाईँलाई थाहा छ नि, जुनसुकै ठाउँमा पनि झगडा भयो भने प्रहरी निकायले त्यहाँलाई उहाँ क्र्याप ज्याप पारेर भित्र हाल्छ।
आज जनताको हालत यो छ। अनि प्रहरीले पनि खै अलिकति सक्नेलाई मात्र हाल्ने हो कि खै, मैले त्यहाँभित्र दुईजना प्रहरीकै अगाडि झगडा गर्दाखेरि त कराब झरा त कसैलाई पारेन त। सोधा सादा सिधा सादा जनतालाई कराब झरा पार्ने भन्ने कुरो त भएन होइन। त्यहाँभित्र पनि त द्वन्द्व भइरहेको छ। यो कुरा भन्नुहोस् न, तपाईँको अहिले सर्वोच्चमा यो न्यायालयमा अहिले यो जुन चाहिँ काण्डहरू मचिरहेको छ, जुन चाहिँ झगडा मचिरहेको छ नि, यो त संसारभरि पुग्छ। बा नेपालको न्यायालय यस्तो ध्वस्त भइसकेछ है भनेर अरूले हेप्ने मौका पाउँछन्, खेल्ने मौका पाउँछन्, भन्ने मौका पाउँछन्। मानिसको अन्तिम केन्द्रबिन्दु हो सहिलजी न्यायालय भनेको, अदालत भनेको। त्यो माथि तपाईँको जिल्ला अदालत होइन, त्यो पुनरावेदन अदालत होइन, सर्वोच्च अदालत। लास्टमा केही सिप लाएन भने जाने ठाउँ हो, मान्छेको आम जीवन, मान्छेको आम भरोसाको केन्द्र हो त्यो। आज त्यहाँ तपाईँको हानान गर्छन्, ठोकाठोक गर्छन्।
त्यहाँ माथि नै प्रश्न उठिरहेको छ, तपाईँलाई थाहा छ नि। अहिले चोलेन्द्र शमशेर जबराले राजीनामा दिन किन नसकेको त यत्रो हुँदा?
हो, तपाईँहरूको यही त कमी कमजोरी छ नि। सुन्नुहोस् न, म पनि गल्ती गर्छु, एउटा कुनै सरकारी निकायमा काम गल्ती गर्छु, करोडौँ कमाउँछु, अरबौँ कमाउँछु, लुट्नु लुट्छु, नराम्रो काम गर्छु, राजीनामाले मात्र पुग्छ?
अनि के गर्ने, के गर्ने,
नेपाल बारको मागै पुरो भएको छैन। अनि के चोलेन्द्र शमशेर जाने बित्तिकै अर्को बारको एउटा प्रधान न्यायाधीश बनाउने, अनि त्यसले पनि लुट्नु लुट्ने, अनि त्यसपछि त्यसलाई पनि राजीनामा दिए भन्ने, देश ध्वस्त बनाउने, देश खत्तम बनाउने, देश तपाईँको त्यो भण्डारको खाल्टोमा हाल्ने।
के गर्नु पर्यो त सुनिल सर?
जसले गल्ती गरेको छ त्यो कानुनी दायरामा आउनु पर्यो, त्यसलाई कारवाही हुनु पर्यो।
तपाईँले भन्न खोज्नु भएको चोलेन्द्र शमशेर जबरा जो प्रधान न्यायाधीश हुनुहुन्छ माननीय, उहाँलाई चाहिँ हामीले चाहिँ कारवाही गर्नुपर्छ,
राजीनामाले मात्र पुग्दैन, राजीनामाले मात्र पुग्दैन।
श्रीमानलाई कारवाही
यदि कानुनी हिसाबमा उहाँले गरेको क्रियाकलापहरू जति पनि नराम्रो कामहरू गर्नुभएको छ त्यो पुष्टि भयो भने उहाँलाई राजीनामाले होइन।
हुनु पर्यो।
अनि राजीनामाको भनेको विकल्पै मैले बुझिनँ क्या। उहाँले राजीनामा दिनुहुन्छ अनि उहाँ गएर घरमा मजाले बस्नुहुन्छ, अनि अर्कोले फेरि लुट्ने, यो देशमा फेरि अर्को आउँछ, अर्कोले नै लुट्ने। जसले गल्ती गरेको त्यो गल्तीको सजायको भागीदार हुने कि नहुने मलाई यति मात्र भन्नुहोस् न तपाईँ, हुन्छ कि हुँदैन?
कारवाही गर्ने निकाय त खोइ भने तपाईँलाई थाहा छ नि,
अनि यिनीहरू फेरि बारमा बसेर के भन्छन् भने, यिनीहरू बारमा बसेर के भनेको छन् नि, हाम्रो नेपाल सतीले सरापेको देश हो भन्छन्। यस्ताले सरापेको देश हो, यस्ताले बिगारेको देश हो, नेता र कार्यकर्तादेखि लिएर यस्ताले बिगारेको देश हो। कसले भन्यो सतीले सरापेको देश हो भन्नु? यो आफू बिगार्ने अनि त्यसपछि दोष जति अरूलाई लगाउने।
गल्ती म गर्ने अनि अरूलाई नराम्रो देखेर हुन्छ? पहिला परिवर्तन त आफूबाट गर्नु पर्यो होला नि त सहेलजी। त्यही हिसाबले गर्दाखेरि यो न्यायालयमा जुन जुन कामको हेर्नुहोस् त, अहिले न्यायालयमा शुद्ध तलब खाएर बस्ने भने काठमाडौँमा बाँच्नको लागि गाह्रो छ। यिनीहरूसँग 8-10 वटा गाडी, 8-10 वटा घर, 40-50 करोडको घर, सम्पत्ति, यो कहाँबाट आयो? यिनीहरूको छानबिन हुनु पर्दैन, अख्तियारले छानबिन गर्नु पर्दैन।
न्यायालयमाथि त छानबिन गर्न कसैले पनि सक्दैन, तपाईँलाई थाहा छ नि। सुन्नुहोस् सर, यो देश यस्तो हो कि न्यायालयका प्रधान न्यायाधीश र उहाँहरूमाथि प्रश्न उठाउन सक्दैन।
यस्तै भएपछि अनि देश अफगानिस्तान हुने। अफगानिस्तानमा पनि यस्तै भएको थियो। पहिला सबभन्दा सुरुमा पहिला अमेरिकनहरू छिर्यो, भित्र छिर्यो, यस्तै कमी कमजोरी देख्यो। काहीँ पनि कमी कमजोरी नभइसकेपछि अरू देशले खेल्ने मौका पाउँछ? पाउँदैन नि। यस्तै कमी कमजोरी देख्छ। अब न्यायालयमा कमी कमजोरी देख्यो, अझै लु आउँदैछन्, लुले भेटवार्ता गर्छन्, एमसिसी किन पास नगरेको भने सहायक विदेश मन्त्री आउँदैछन्। अस्ति तपाईँको फतेमा सुमार आयो उपाध्यक्ष, अहिले लु आउँदैछन् अमेरिकाको तपाईँको सहायक विदेश मन्त्री। अब हेप्छन्, खै पास गरेको तपाईँको त्यो प्रधानमन्त्रीदेखि लिएर शीर्ष नेतादेखि लिएर मन्त्री सबैलाई भेट्दै हुनुहुन्छ उहाँले। यही देशको अवस्था यस्तो देखेर चाइनामा गएर यसरी काम गर्न सक्छन्, इन्डियामा गएर गर्न सक्छन्, किन नेपालमा गर्छन् भन्नुहोस् त सहेलजी। आज तपाईँ र म साँच्चीकै सोचौँ त, अहिले तपाईँको उत्तरमा तपाईँको चाइना छ, दक्षिणमा तपाईँको इन्डिया छ। आज संसारभरिको मान्छेले चाइना पनि चिन्छ, इन्डिया पनि चिन्छ, नेपाल चिन्दैन। एसियन कन्टिनेन्टलमा तपाईँको नेपाल छ भनेर भन्दाखेरि कसैले पत्याउँदै पत्याउँदैन। चाइना र इन्डियाको बिचमा नेपाल छ भने कसैले पत्याउँदै पत्याउँदैन। नेपाल पनि देश पनि छ र भनेर भन्छन्। आज देशको अवस्था यस्तो भएको छ। यिनैहरूले यस्तो नराम्रो काम गरे, यिनले राम्रो काम गर्दै भए आज देश चिनिँदैन थियो। सी जिनपिङले गर्दा आज चाइना चिनिँदैन, जो बाइडेनले गर्दा अमेरिका चिन्दैन, पुटिनले गर्दा रसिया चिनिँदैन, नरेन्द्र मोदीले गर्दा इन्डिया चिनिँदैन, शेरबहादुर देउवाले गर्दा नेपाल चिनिएको तपाईँलाई थाहा छ? केपी ओलीको कारणले गर्दाखेरि नेपाल चिनिएको तपाईँलाई थाहा छ? मेरा विदेशी साथीहरू सुन्नु न, मेरा विदेशी साथीहरू छन्, बा देश त स्वर्ग पाएको रहेछ सुनिल तिमीहरूले, तर नेताको कारणले गर्दाखेरि आज यो देश साँच्चीकै बन्ने हो भने यो देशका जनता जति धनी जनताहरू कुनै पनि हुँदैन भनेर भन्छन् तिनीहरू। आज देशको अवस्था यस्तो छ। अनि नेताका कारणले गर्दा कहिल्यै चिन्दैन। कार्यकर्ता पनि नेताले तपाईँको भाउ बढाएको छ, नेपाल आयल निगम गएर घेरेको छ, जानु पऱ्यो नि प्रधानमन्त्री कार्यालय, त्यसपछि मन्त्रीको तपाईँको कार्यालय, मन्त्री परिषदको कार्यालय गएर घेरा गर्न सक्नु पऱ्यो नि। नेपाल आयल निगमको जिएमको यिनीहरूलाई थाहा छैन कार्यकर्तालाई यो कसले गल्ती गरेको, यो कसले बढाएको, जिएमको औकात त्यति हुन्छ भनेको तपाईँ आफै भन्नुहोस् न। अनि यिनीहरू कार्यकर्ता त्यस्तै गर्ने, आम जनता घरमा सुतेर बस्ने, अनि यिनीहरूले बढाउँदैन त भनेको। मैले तपाईँलाई हेप्न पाएपछि तपाईँलाई हेपेको हेपै थिचेको थिचै गर्छु क्या। मैले नसक्ने रहेछु भने त्यसलाई कहिले पनि हेप्दिनँ क्या। अनि यो जनता सुतेर बसेको छ, उसले पर्सि अब फेरि बढाउँछ, फेरि बढाउँछ, फेरि बढाउँछ, बढाएको बढाइ गर्छ, जनता सुतेर बस्छ, मतलबै छैन। जनताले बेलैमा तपाईँको अहिले यो जुन चाहिँ 8-10 चोटिभन्दा बढ्ता तपाईँको पेट्रोल डिजेल र यो विभिन्नको भाउ बढायो, त्यतिखेरै आएर त्यो तपाईँको सुरुमै खबरदारी गरेको भए अहिले यो बढाउन सक्थ्यो? सक्दैन थियो नि त। जनतालाई मतलबै छैन, जनतालाई फुर्सदै छैन। जनतालाई फुर्सद कहाँ छ भन्दाखेरि चिया गफ गर्नेमा फुर्सद छ, भट्टीमा गएर दारू खानलाई फुर्सद छ, अनि त्यहाँ गएर तपाईँको पेट्रोलको भाउको कुरा गरेर हुन्छ, डिजेलको भाउको कुरा गरेर हुन्छ, फेसबुकमा लाइभ आएर कराएर हुन्छ? हुँदैन। सम्बन्धित ठाउँमा सबै आउन सक्नु पर्यो। मैले यो कसैलाई यो बढाएर राम्रो गर्यो भनेर भन्न खोजेन। यो अति अत्याचार भइसकेपछि सीमा नाग्यो, हामी जनता किन यति अरूले गरेको अन्याय सहेर बसेको भन्न खोजेको हो क्या सहेलजी। म त अरूलाई सेवा गरेर हिँड्ने मान्छे, दिनदुखी गरिबलाई सकेको आफ्नो खल्तीबाट गएर दिनदुखी गरिबलाई सेवा गर्ने मान्छे। म यो भाउ बढ्यो भनेर खुसी हुन्छु होला, तर जनता नउठेको, जनताले नबुझेको देख्दा, जनता चाहिँ घरमै सुतेर बसेको देख्दाखेरि चाहिँ होइन, यो जति बढाए पनि हुँदो रहेछ यो देशमा, जसले जे गरे पनि हुँदो रहेछ, न्यायालयमा झगडा गरे पनि हुँदो रहेछ, पेट्रोलको भाउ बढाए पनि हुन्छ, डिजलको भाउ बढाए पनि त्यो गरे पनि हुन्छ, हुनेलाई जे पनि रहेछ, नहुनेलाई केही पनि रहेन रहेछ कि देशमा।
होइन सुनिल सर,
त्यसैले गर्दाखेरि सहेर नबसौँ, उठौँ एकचोटि, यो देशको लागि उठौँ, छातीमा हात राखेर एकचोटि साँच्चीकै देश भनेर उठौँ र यिनीहरूलाई बढालौँ। यिनीहरूलाई नबढालेसम्म यो देशको गति यही हुन्छ। भोलि अब काम गरेर खान पर्ने, बिहान र बेलुका काम गरेर मजदुर खाने मान्छे मर्दैनन्। अहिले तपाईँको खान सक्ने स्थिति छैन। भर्खर कोरोनाले गर्दा देश खुलेको छ। यस्तो बेला त्यो सरकारले झन् राहत दिन पर्ने, सहुलियत दिन पर्ने, ट्याक्स त्यत्रो बढाएको छ। एक दिन ढिला हुँदाखेरि 100% ट्याक्स लिन्छ सरकार। जनताको मतलबै छैन। अनि यही जनताको लागि राजनीति गर्छु भन्ने, राजनीति गर्छु भन्ने, यही जनतालाई विकास गर्छु भन्ने, अनि तिनीहरूकै पछाडि झन्डा बोकेर हिँड्ने भनेपछि त्यो जस्तो लाजमर्दो कुराहरू केही हुन्छ, त्यो जस्तो नराम्रो कुराहरू केही हुन्छ। त्यसैले जनताले बुझौँ, जनता नउठेसम्म यो देशमा केही पनि हुँदैन। जनताले यिनीहरूलाई मजाले चिनौँ र यिनीहरूलाई बढाउन सकेन भने यो देशको भविष्य मैले तपाईँलाई बारम्बार भनेको छु। त्यसैले जनता उठौँ भनेर मैले तपाईँको मिडियाबाट बारम्बार भन्नुको कारण चाहिँ यो हो।
सुनिल सर, जुन रूपमा तपाईँले प्रश्न रूपमा राखिसक्नुभयो कि न्यायालयभित्र खेचातानी छ, राजनीति न्यायालयभित्र छिरेको छ र चर्को रूपमा बाहिरतिर जनताहरूलाई मारमा फालेको छ, जुन मूल्य वृद्धि भएको छ, अब यसको समाधानको उपाय कसरी गर्ने त?
समाधानको उपाय अरूले मैले समाधानको उपाय तपाईँले खिचेर पनि केही हुँदैन, मैले बोलेर कराएर पनि केही हुँदैन।
केही पनि होइन।
आम जनताले विचार गर्नु पर्यो, आम जनता सम्बन्धित ठाउँमा एक ठाउँमा आउनु पर्यो। सहेलजी, यो सबैको समस्या कार्यालय घेराउ गरेर मात्र हुँदैन।
त्यसो भए कार्यालय घेराउ गर्नुपर्ने अवस्था आइसकेको
कार्यालय घेराउ गरेर के गर्ने? यता कार्यालय घेराउ गर्छ, उता नेताले मनपरी गर्छ, मन्त्री यो सत्ता फाल्नु पर्यो।
हो, त्यसो भए यो सत्ता नै फाल्नुपर्ने हो।
आम सत्ता, यी राजनीतिक दल जो जसले हामीप्रति अन्याय गरेका छन्, जो जसले हामीप्रति तपाईँका भ्रष्टाचार मचाएका छन्, देश लुट्ने काम गरेका छन्, यिनलाई ती चिन्न र यिनीहरूलाई बढाउन सक्नु पर्यो। त्यो नभएसम्म देश अफगानिस्तान हुन्छ।
त्यसो भए नेताहरू कसैको पनि काम छैन, काङ्ग्रेस पार्टीको पनि काम छैन, नेकपा एमालेको पनि काम छैन, कुनै
अनि के गर्नुहुन्छ? यिनीहरूको पार्टीको मलाई नामै भन्न मन लाग्दैन, के भन्ने यो पार्टी हो यिनीहरू। पार्टी भनेको त देश विदेशमा यी ठुला ठुला नेताले खोलेका ती पो पार्टी हो त।
यिनीहरूले के भन्नुहुन्छ? यी के पार्टी होइन भन्नु के हो?
देश लुट्नेहरू हुन् यिनीहरू, जनतालाई भोकमरीमा पार्नेहरू हुन् यिनीहरू, विदेशी शक्तिका पार्टी हुन्, जनता मारा सरकार हुन्, जनता लुटेर सरकार हुन्। जनताको लागि एउटा राम्रो काम गरिदिने भए पो जनताको लागि वा सरकार क्या भन्न म भन्न पनि कन्जुसाइ गर्दैन थिएँ यिनीहरूले यदि साँच्चीकै राम्रो काम गरिदिएको भए। यिनीहरू जनताको लागि आएकै होइनन्, यिनीहरू जनताको लागि आएकै होइनन्।
आजसम्म तपाईँले एउटा राम्रो काम देख्नु भएन।
यिनीहरू सीमित झोले झाम्टे, त्यसपछि वरिपरि आसेपासे नजिकका तपाईँका आफन्तदेखि लिएर तीका लागि मात्र आएका हुन्। अहिले यिनीहरूको साँच्चीकै तपाईँको सम्पत्ति शुद्धिकरण आयोग राखेर चेक गरौँ त यिनीहरूको अरबौँ पैसा यिनीहरूकोबाट निक्लिन्छ। यस्तो एमसिसी लिनै पर्दैन। तपाईँलाई मैले योभन्दा अगाडि पनि धेरै अगाडि भनेको थिएँ, यस्ता अरबौँ त सबै यिनीहरूसँग छ। पानी ट्याङ्कीमा पैसा हुन्छ यिनीहरूको, अरूको पानी हुन्छ, यिनीहरूको पानी ट्याङ्कीमा पैसा हुन्छ। यिनीहरू त्यो सोचका मान्छे हुन्। अनि देश कहिले बन्छ त? देश बन्नको लागि आम जनताको सोच एउटै हुनु पऱ्यो कि परेन भन्नुहोस् त। तपाईँलाई मैले योभन्दा सुरुमा के भने, जापानमा 5 पैसा भाउ बढ्यो भने त्यहाँका नागरिकले कुनै पनि सामान किन्दैन, त्यहाँ 1 रुपियाँको सामान कसैले पनि किन्दैन। त्यो स्वत आफै गर्छ, किनभने नकिनिसकेपछि त्यो त भोलि बिग्रिन्छ, बिग्रेपछि त झन् खत्तम भयो। त्यहाँको नागरिकको सोच हेर्नुहोस् त कति राम्रो छ। त्यस्तै सोच लिएर हामीले पनि हिँड्नु पऱ्यो नि त। हाम्रो भाउ बढेको दिन मैले हेरेको, म त्यो दिन आइरहेको थिएँ, पेट्रोल पम्पको हालत के रहेछ भनेर मैले हेरेको। जुन दिन भाउ बढायो नि त्यो दिन पेट्रोल पम्प पुरै प्याक थियो। कस्तो उल्टो देश हेर्नुहोस् न। मैले बानेश्वर हेरेँ पुरै प्याक, गैरीगाउँमा हेरेँ पुरै प्याक, तिनकुनेमा शान्तिनगरमा हेरेँ पुरै प्याक, जडीबुटीमा हेरेँ पुरै प्याक। कस्तो उल्टो देश हेर्नुहोस् न। अरू देशमा भाउ बढेपछि आम जनताले सामान किनिँदैन, त्यो स्वतः घट्छ। हामी कहाँ भाउ बढेपछि त्यो भोलि सकिने हो कि त्यो खतमै हुने हो कि मैले नपाउने हो कि भन्ने सोच गरेर पुरै पेट्रोल पम्प पुरै प्याक थियो। आम मान्छेले ग्यास झन् ओसारेको ओसारेको छ। कस्तो देश हो यो? भाउ बढेपछि त झन् मान्छेकोमा धेरै धुवा धेरै खपत पो हुँदो रहेछ। कस्तो उल्टो। त्यसैले गर्दाखेरि जनताले बुझ्नुपर्छ। यो सबै कुरा जनताले नबुझेसम्म केही पनि हुँदैन सहेलजी। नेताले त जे पनि भन्छन्, हामी जनताकै लागि गरेका हौँ, जनताकै लागि त्यो राजनीति गरेका हौँ, जनताको लागि यो गऱ्यौँ त्यो गऱ्यौँ भन्छन्। यिनीहरूको सबै कुरा हामीले हेरिसक्यौँ त। अब हामी हिजोका जनता होइनौँ नि, के अक्षर पढेका छौँ, बुझेका छौँ, जानेका छौँ, देश विदेशको अध्ययन गरेका छौँ, हरेकको हातमा अपडेट हुन्छ, तपाईँहरूको मिडिया यति शक्तिशाली छ। त्यसैले गर्दाखेरि अब यति झुकाउँदाखेरि पनि यिनीहरूकै झन्डा बोकेर हिँड्ने, यिनीहरूकै पछाडि यिनीहरूलाई ती तपाईँको त्यो आरती उतारेर हिँड्ने भनेपछि अनि ती जनता जनता हुन् त भने। अब जनताले बुझ्नु परेन, जनताले सोच्नु परेन। अब योभन्दा बढी हुन बाँकी के छ अफगानिस्तान बनाउने देश? अनि हामी पनि भोलि प्लेनमा चढेर भागम भाग गरेर प्लेन जब उठ्छ अनि प्लेनबाट तपाईँ बसमा तपाईँको भिडम भिड गरेर जसरी चढ्छ नि प्लेनमा तपाईँको अफगानिस्तानमा, त्यसरी चढेर मान्छे प्लेनबाट देश छोड्नको लागि कस्तो भयो भन्नुहोस् त। अनि हामी पनि देश त्यस्तै बनाउने, बेलैमा सोच्ने कि नसोच्ने? एकचोटि उठौँ, एकचोटि सोचौँ यो देशको लागि। अति अत्याचार गरे यिनीहरू हामीप्रति। हेर्नुहोस् त 70-80 लाखभन्दा बढी त युवा युवती तपाईँको खाडी मुलुकमा मर्न जान यिनीहरूले बाध्य बनाएका छन्। भएका युवा त विकास गर्ने होला नि त, तिनले त विकास गर्थे नि त। त्यो माथि तपाईँको गएर अहिले क्यामेरा लगेर तपाईँको प्रत्येक तपाईँको त्रिभुवन टिआइए त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा तपाईँको ती लासका बुवा आमालाई गएर सोध्नुहोस् त कति पीडा छ, कति दुःख छ भनेर। 20वटा 25वटा लास आउँछ, त्यही पैसाबाट रेमिटेन्सबाट चल्दाखेरि यिनीहरूलाई अलिकति लाज शरम लाग्दैन? यिनीहरूको आँखामा अहिलेसम्म आँसु देख्नुभएको छ? एकजना नेता गएर त्यो एयरपोर्टमा बाकसमा लास आउँदाखेरि गएर मेरा देशका जनता मरे भनेर अहिलेसम्म गएर संवेदना गर्न गएको तपाईँ अहिलेसम्म देख्नुभएको छ? अनि यिनीहरूको सोच यस्तो छ, जनता मरुन् बाँचुन् मतलब छैन, त्यत्रा जनता मरेर आइरहेका छन्। यी भएका युवाहरूलाई त देशमा परिचालित गरेर त देश विकास गरौँ न, जहाँ कति कुराहरू जानेका छन् यिनीहरूलाई यहीँ आएर उद्योग कल कारखाना खोलिदिएर देशलाई अगाडि बढाउनु यतातिरको सोचै छैन। भएको पैसा देशभन्दा बाहिर लगेर राखेका छन्। भोलि तपाईँको त्यो असरफ घानी भागे जस्तो भाग्नु परेन यिनीहरूलाई। सुनदेखि लिएर विभिन्न पैसा राखेर असरफ घानी जसरी डलर बोकेर भागे र अफगानिस्तानलाई खत्तम बनाइदिए नि, जनता त आज खत्तम भयो नि, राष्ट्रपति नेताहरू त भागे नि होइन, आज त्यहाँका जनता त खत्तम भयो नि। यिनीहरूले पनि भोलि यही गर्छन्, यी नेताहरू सबै भाग्छन्, मर्ने भनेको तपाईँ र हामी हो। त्यसैले गर्दाखेरि बेलैमा सोचौँ, बेलैमा उठौँ। यिनीहरूले जे जे गरेका छन् ती अन्याय विरुद्धमा एकजुट नभएसम्म यो ग्यासको भाउ पनि बढ्छ, यसको चौबड बढ्छ, तपाईँको पेट्रोल बढ्छ, हरेक कुरा बढ्छ। त्यसैले सबैजनाले विचार गरेर सोचेर एकचोटि चाहिँ छातीमा हात राखेर यो मातृभूमि, यो आमाप्रति त्यो कसैले बलात्कार गर्न खोजेको, त्यो कसैले त्यो तपाईँको यो देशप्रति अन्याय गर्न खोजेको, जसले भ्रष्टाचार गरेर त्यो कुम्लाएर जनतालाई मारमा पारेका छन्, तिनीहरूको विरुद्धमा उठौँ भनेर त्यो एकचोटि तपाईँको मिडियाबाट म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब करिब करिब हामी अन्तिम अन्तिममा छौँ सुनिल सर। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरू, आम दर्शकहरूलाई तपाईँको धारणा के छ?
म केही भन्दिनँ, सबभन्दा ठुलो कुरो भने आम जनता मिलौँ, यिनीहरूको जरो किलो उखालेर फालौँ यो राजनीति दलको। यो राजनीति दल भएसम्म यो देशको विकास कहिले पनि हुँदैन। आम जनताले एकचोटि बुझौँ, एकचोटि चिनौँ यिनीहरूलाई, हामीले मजाले चिनेछौँ। त्यो हिसाबले गर्दाखेरि जनता अब उठौँ, जनता अब ढिला भइसकेको छ। अब अफगानिस्तान हुँदैछ देश, सोमालिया हुँदैछ, अफ्रिकाको विभिन्न अरू मुलुकहरू जस्तो देश दिन प्रतिदिन सोमालियादेखि लिएर विभिन्न हुँदैछ। त्यसैले बेलैमा उठौँ, यिनीहरूलाई बेलैमा चिनौँ र यिनीहरूलाई बेलैमा बढालौँ भनेर चाहिँ तपाईँको मिडियाबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।